जतिले पनि अहिले तपाईँहरूले हेर्नुहुँदैछ है, एउटा सानो भनौँ एउटा एवेरनेस एउटा म भिडियो लिएर आएको छु। र आज नै मलाई थाहा भयो त्यो कुरा, जुन चाहिँ अवेरनेस जुन चाहिँ छ है, त्यो चाहिँ विशेष गरी स्पेसली जसले पनि मासु खानुहुन्छ है, म उहाँहरूलाई सन्देश दिन चाहन्छु एउटा भिडियो मार्फत। र आज छक्कै पर्ने एउटा कुरा के भयो भन्दा, एउटा प्रायले भन्ने गर्छ कि यो पर्क जुन चाहिँ मिट छ है, त्यसमा किरा हुन्छ है, त्यो बोसोमा किरा हुन्छ भन्ने जुन चाहिँ कुरा हामीले सुन्छौँ, त्यो साँच्चै नै आज मैले मेरो आफ्नै आँखाले देखेको छु। र तपाईँले कृपया गरेर यो भिडियो हेरिदिनुहोस्, अन्त सक्दोभन्दा सक्दो तपाईँले सेयर गरिदिनुहोस्, ताकि सबैले जतिले पनि पर्क सेवन गर्नुहुन्छ है, मासु चाहिँ विशेष गरी छोडिदिनुहोस्। मलाई विश्वास पनि छ कि यो भिडियो हेरेर तपाईँले अवश्य नै मासु छोडेर हरियो परियो साग सब्जी सेवन गर्ने म तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु। यो जुन चाहिँ प्लेटमा तपाईँले राइस अनि यो मासु सागहरू देख्नुहुँदैछ, यो हाम्रो विशेष गरी धेरैजनाले साग अनि पर्कको जुन चाहिँ मिट छ त्यो धेरै मन पराउँछन् है। र त्यसै गरी नै आज मैले यो पर्क र यो साग है, राई साग यसरी बनाएको थिएँ। अब हेर्दा एकदमै मिठो देखिँदैछ है। अनि मैले लन्च गर्नुको लागि निम्ति यो राइस र पर्क अनि साग यो मैले आफ्नो लागि पस्केर हेर्दा तपाईँको हेर्दा चाहिँ एकदम मिठो देखिँदैछ। तर जब मैले म एउटा कुरामा एकदमै छक्कै परेँ, त्यो के छक्क परेँ भन्दा पक्का नै जतिले पनि मासु यो पर्क मासुमा किरा हुन्छ भन्ने खाले कुरा है, त्यो आज साँच्चै नै मैले लिटरली साँच्चै नै मैले देखेँ। जब यो जुन चाहिँ यो पर्कको फ्याट छ, पर्कको फ्याटलाई मैले काट्दा यसरी काट्दा है, जसरी यसरी काट्दा चाहिँ मैले यो पार्टलाई यसो खोल्दा चाहिँ मैले पक्का नै साँच्चै नै यसमा मैले किरा देखेँ। यो हेर्नुहोस् तपाईँले, यो मसिनो किरा देख्नुहुँदैछ, यी देख्नुहुँदै होला तपाईँले। यो जुन चाहिँ किरा यहाँनिर देख्नुहुँदैछ, यो यी हलिँदैछ नि, हेर्नुभयो होला। अझै म क्ल्यारिटी बनाएर म देखाउन चाहन्छु है। यो मसिनो कालो किरा देख्नुभयो, यी हो यो देखेँ मैले है। र देखेर म छक्कै परेँ। किरा साँच्चै नै मैले यो पर्कको मासुमा देखेँ। र आजदेखि चाहिँ म यो जुन चाहिँ पर्क मिट छ, म सबैलाई सजेस्ट गर्न चाहन्छु है, तपाईँले यो मासु पर्क मिट चाहिँ यसरी पर्क मिट चाहिँ पटक्कै नखानुहोस्, यो मेरो सुझाव। किनभने मैले आज मेरो आफ्नो स्वयं मेरो आँखाले नै मैले देखिहालेँ यो किरा। अझै एकचोटि म देखाउन चाहन्छु, हेर्नुहोस्। र सबैलाई म सजेस्ट गर्न चाहन्छु कि यो जसरी तपाईँले यो साग र यो पर्कको मिट देख्नुहुँदैछ है, एकदम मिठो देखिन्छ, तर आफ्नो हेल्थको निम्ति तपाईँले जति सक्दो यसलाई आजदेखि बन्द गरिदिनुहोस् भन्ने सुझाव म दिन चाहन्छु। र म आफै पनि यो मासुहरूलाई छोडिदिन्छु, आजदेखि नखाने म एकदमै।